नमस्कार, यहाँहरूलाई हाम्रो यस युट्युब च्यानलमा स्वागत गर्न चाहन्छौँ। आज हामी शून्यको मूल्य, साहस र स्नेहको कथा लिएर उपस्थित भएका छौँ। यस पुस्तकलाई डाक्टर नवराज केसीले लेख्नुभएको छ। प्राकथन। उसले खुरुखुरु पढिरह्यो। किताब सकिए, प्रोफेसरलाई बाई बाई गर्ने दिन पनि आयो। अन्य एक दिन ऊ डाक्टर बन्यो। डाक्टर बनिसकेपछि ऊ लुरुलुरु नेपाल फर्कियो। नेपालभित्रको पनि एउटा सुदूर कुनो कर्णाली पुग्दा पो बल्ल थाहा पायो, पढ्न त अझै बहुत बाँकी नै रहेछ। समाजको पढाइ त सुरु नै भएको रहेनछ। पढ्ने पाना र पढाउने आत्मा सबै सहरमै छुटिसकेका थिए। अब समाजको यो अर्को डाक्टरी कसले पढाइदेला? सबैले स्कुल कलेजका मोटा मोटा किताब पढ्नमै जोड दिन्छन्। त्यसैले पनि डाक्टरको होस उडेको थियो। तर कर्णाली आफैमा एउटा विश्वविद्यालय रहेछ। यहाँ जिन्दगीको पढाइमा विद्यावारिधि गरेकाहरूले उसको अपुरो सिकाइको थैलो भरिदिए। पुतली आमा, भेटिने कान्छी, नाम सोध्न भुलेको जुम्ल्याएकी आमा अनि नामै नभएकी भुनभेनेकी आमा र बुधेकी फुपू आमा जस्ता धेरै धेरै जीवन वारिधि गरेका समाजका प्रोफेसरहरू उसका गुरु बनिसकेका रहेछन्। यो गहिरो कुरो थाहा पाउन पनि डाक्टरलाई वर्षौं लाग्यो। यो सामाजिक विश्वविद्यालयभित्र जीवनवारिधिको यात्राको पुच्छरमा उसले हराएको आफूलाई, नदेखेको आफ्नो समाज र नभेटेको देश भेटायो। अनि उसको यो यात्रा संयुक्त राष्ट्रसङ्घको ढोका ढकढकाएर सकियो। आर्थिक वृद्धि, सामाजिक समावेशीकरण र वातावरण संरक्षणलाई मूल तत्त्व मानेर संयुक्त राष्ट्रसङ्घले पुरै मानव जातिलाई सन् 2030 सम्म यहाँनिर पुग्नुपर्छ है भनेर 17 ढोका दिगो विकासका लक्ष्य बोकाइदिएको रहेछ। यो कुरा उसलाई कर्णालीमा पुगेपछि मात्र ज्ञात भयो। 1. गरिबी अन्त्य, 2. भोकमरी अन्त्य, 3. स्वास्थ्य र समुन्नत समाज, 4. गुणस्तरीय शिक्षा, 5. लैङ्गिक समानता, 6. स्वास्थ्य पानी तथा सरसफाई, 7. स्वच्छ ऊर्जामा सहज पहुँच, 8. मर्यादित रोजगार तथा आर्थिक वृद्धि, 9. उद्योग पूर्वाधार र नवीन सिर्जना, 10. असमानता न्यूनीकरण, 10. दिगो सहर र समुदायहरू, 12. जिम्मेवारपूर्ण उपभोग तथा उत्पादन, 13. जलवायु परिवर्तनमा तत्काल पहल, 14. जलमुनिको जैविक विविधता संरक्षण, 15. जमिनमाथिको जैविक विविधता संरक्षण, 16. शान्ति, न्याय र सशक्त निकाय, 17. लक्ष्य प्राप्तिका लागि साझेदारी। ऊ पढेर बालरोग विशेषज्ञ बनेको थियो। बालबालिकाको पूर्ण विकास बिना यो 17 वटा दिगो विकासका लक्ष्यसम्म पुग्न असम्भव छ। बलिया आमा बिना बालबालिकाहरूको विकास कुन दुनियाँमा सम्भव होला र? अन्त्यमा बल्ल उसलाई ज्ञान भयो, दिगो विकासका लक्ष्यको पहिलो नम्बरभन्दा अगाडि आउनुपर्ने एउटा लक्ष्य त चटक्कै छुटेको रहेछ। तर एक नम्बरभन्दा पहिलो नम्बर कुन हुन्छ? उसले आफूले आफैलाई आकाशमा अट्ने जति प्रश्न गर्यो अनि बल्ल उत्तर भेट्यो। उत्तर चाहिँ धरतीमा थियो। होइन होइन, उत्तर नै धरती थियो। एकभन्दा अघि शून्य हुन्छ। नेपालको कुनो कर्णालीमा उसले दिगो विकासको लक्ष्य 1, 2, 3 भन्दा अगाडिको शून्य भेटेको थियो। शून्यको पनि मूल्य हुन्छ। नहुँदो हो त शून्य हुँदो नै किन हो? शून्य भनेको एकमा पुग्नु अगाडिको तयारी हो नि। फुल फुल्ने र फुल फुल्ने वृक्ष उम्रने माटो हो। शून्य पनि अरू अङ्कका मान बढाउने त्यही माटो हो। 1, 2, 3 देखि 17 सम्मका सबै लक्ष्यहरू सुरु गर्ने शुभारम्भ धर्को यही शून्य बनोस्, डाक्टरले प्रार्थना गर्यो। कर्णालीमा बिरामी बच्चा बोक्ने आमाहरूको पूर्ण सकुशलतामा उसले त्यो दिगो विकासको छुटेको शून्य भेटाएको थियो। संसारभरिका आमा 2030 सम्म शारीरिक, मानसिक, आध्यात्मिक र सामाजिक रूपले स्वस्थ मात्र भइदिए 1 देखि 17 सम्मका अन्य दिगो विकासका लक्ष्य प्रकाशको गतिमा कुद्ने थिए। आफ्नो पुग्नुपर्ने स्थानमा समय अगावै पुगिसक्थे कि? यस पुस्तकमा अटाएका पात्र र तिनका कथा शून्यको मूल्य भन्ने कथा हुन्। यी कथा नाम बिना बाँचेका आमाहरूले सन्तानको नाम सारा संसारले थाहा पाओस् भनेर गरेको सङ्घर्ष र समर्पणका कथा हुन्। कर्णालीमा डाक्टरले भेटाएका ती आमाहरूको कथा हो, जसले ठुल्ठुला कलेजमा नसकिएका डाक्टरको पढाइलाई पूर्णता दिएको थियो। अनि ती आमाहरूको हो जो संयुक्त राष्ट्रसङ्घले बनाएका दिगो विकासका 17 लक्ष्यमा एकभन्दा अगाडिको शून्य थप्न वर्षौंदेखि कुरिरहेका छन्। आमा अर्थतन्त्रका कथा सराहना, प्रशंसा तथा उत्प्रेरणा बिनै खुरुखुरु हरेक घरमा आमाहरूले धानेका अर्थ संरचनाका कथा बिना कुनै पहिचान आफूलाई कहिले प्राथमिकतामा नराखिकन परिवारका लागि जीवन नै समर्पण गरेका आमाहरूको कथा। यी कथामा अभाव छ, कष्ट छ, पीर छ, चिन्ता छ, तन र मन दुवैमा लागेका घाउ छन् अनि उस्तै गरेर निश्चलता छ, सङ्घर्ष छ, लडिरहने अदम्य साहस छ, सपना छ। यी सबै कथामा भएको समानता भने सबैको मुख उज्यालोतिर फर्किएको छ। भयङ्कर अँध्यारो सुरुङबाट पनि डाक्टरले भेटेका यी पात्रले आफूलाई उज्यालोतिर निकालेरै छाडेका छन्, उज्यालोको खोजी गरेका छन्, उज्यालोको आश राख्न छोडेका छैनन्। जीवनमा दुःखको यामनको भारी बोकेर पनि सुखको आशमा मुस्काइरहेका आमाहरूका कथाले अरू थुप्रै आमालाई प्रेरित गर्ला। सरकार र समाजलाई भने नराम्रो गरी चिमोट्नेछ, जसरी डाक्टरलाई चिमोट्यो र उसलाई यी कथाहरूलाई एउटा मालामा उन्ने जमर्को गर्यो। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला अनि भन्ने बेला टुप्लुक्क मुखमा आइजाला। जब म स्कुल गएँ, मलाई सोधियो, तिमी के हुन चाहन्छौ जिन्दगीमा? मैले भने खुसी। उनीहरूले भने मैले प्रश्न बुझिनँ रे। मैले भने तिमीहरूले जिन्दगी नै बुझेनौ। John Lennon. बुधेकी फुपू आमा। अस्पतालको लामो लाइनमा मानिसहरू उनलाई घोरिएर हेर्दै थिए, कारण उनी डोको बोकेर अस्पताल आएकी थिइन्। एउटा पुरानो रङ उडिसकेको पछ्यौरी उनको टाउकोबाट कुमकुमसम्म झुन्डिरहेको थियो। त्यही पछ्यौरीको एउटा सानो भाग उनको टाउकोबाट अनुहारको आधा आधासम्म पिङ खेल्दै थियो। यसरी आधा छोपिएको अनुहारले वरपरका मानिसहरूको कौतूहलतालाई बढाएको भान हुन्थ्यो। लाग्थ्यो उनी आफैलाई कहीँ वा कसैसँग लुकाउन चाहन्थिन्। कोसँग? यति सजिलै त कसरी बुझ्नु? सायद उनी पुरै दुनियाँसँग लुक्न चाहन्थिन् वा यो पनि हुन सक्थ्यो उनी पुरै दुनियाँलाई आफूसँगै लुकाउन चाहन्थिन्। उनले बोकेको त्यो डोकोको पिँधमा केही मैला कपडा कुचिएका थिए। ती कपडाबाट वर्णन गर्न नसकिने पसिनाको बास्ना परपरसम्म फैलिएको थियो। पसिनाको रसमा चुर्लुम्म डुबेको कपडा डोकोमा बोकी हिँड्दा बास्नाको फुलबारी नै बोकेझैँ भएको थियो। वरपरका मानिसले उनलाई एकटक लाएर हेर्नुको कारण चाहिँ उनी र उनले बोकेको डोकाभित्रको कपडा र त्यसको सुवास मात्र थिएन। कपडाको पोकोमा एउटा करिब 4-5 वर्षे बच्चो विराजमान थियो। डोकोभित्र अटेको बच्चोको टाउको भने माथिबाट हातले बुनेको उनको पातलो कपडाले छोपिएको थियो। यही बच्चोको उपचार गर्न उनी चिप्लिने पहाड उक्लेर, बगाउने नदी तरेर, हराउने जङ्गल काटेर अस्पतालको लामो लाइन पार गर्दै डाक्टर सामु पुगेकी थिइन्। माटोकी मूर्ति जस्ती, सुकेको सिमलको बुटो जस्ती, खै कस्ती कस्ती डोको कोठा बाहिर छाडेर डोको भित्रको फुच्चे मान्छेलाई काखमा च्यापेर उनले डाक्टरको अगाडि पुगेपछि ठिङ्ग उभिएर यताउति हेर्न थालिन्। अनि उनले यताउति हेर्दै गर्दा वरपरका मान्छेले पनि उनलाई हेरे। डाक्टरले दुई पटक बस्ने इसारा गरेपछि मात्र उनी अगाडिको सानो कुर्सीमा टुसुक्क बसिन्। कुर्सी यसै पनि बहुत सानो छ, लगभग सबै मान्छेको आधा चाक मात्र अट्छ। पहिलो पटक डाक्टरले कसैको पुरै चाक अटेको देख्यो। अनि बहुत टाढा र अलग दुनियाँबाट आएकी थिइन् भनेर बुझ्न कठिन थिएन। तर उनी जस्तालाई नै भेट्न भनी डाक्टरले पनि आफ्नो लामो जीवनयात्रा पार गरेको थियो। विद्यालय, कलेज, मेडिकल कलेज, देश विदेशको अर्को मेडिकल कलेज अनि अहिले कर्णालीको दुर्गम अस्पतालको एउटा अनन्त यात्रा। दुवैजनाको आफ्ना फरक फरक रङ्गी बिरङ्गी यात्रा सायद यहीँ पुगेर ठोकिनो थियो। ठोकियो। के भएर आउनुभयो अस्पताल? डाक्टरले एउटा सुरुवाती सहज प्रश्न गर्यो। अडिएर नि अड्किएर थोरै बल लगाएर गाँठो फुकाए झैँ बिस्तारै उनले पनि सुरुवाती जवाफ दिइन्, बोल्दैन यो, बोली फुटेन यसको। 4 वर्षको भइगयो, कति बोल्दैन, थोरै थोरै मात्र हिँड्छ, तर कति बोल्दैन। कहाँ जन्मेको? डाक्टरले प्रश्नहरूले जालो बुन्न थाल्यो। घरमा। महिना पुगेर जन्मेको थियो? थाहा नै मलाई। जन्मदा केही गाह्रो भएको थियो? खोइ के भन्ने, आफै जन्मियो गोठा, कोही मान्छे नाइ वरपर, आफै हँसियाले नाइटो काटेको। 2 दिनपछि दुध चुस्यो, ठिकै थियो, गाह्रो त केही भएन भन्नु पर्यो। बडो हलुङ्गो हाउहाउले पृथ्वीभन्दा पनि गह्रौँ कुरा उनले सजिलै भुइँमा झारिदिन्।
हामी सबैका आफ्नै परिस्थितिका आफ्नै परिभाषा हुन्छन्। जुन अवस्थामा धेरै मानिस ठुल्ठुला अस्पतालका आइसियु खोज्दै हिँड्छन्, त्यो अवस्थामा गोठमा बच्चा पाउनु पनि उनका लागि ठिकै ठिकै थियो। केही रोग थियो वा छ? अर्को प्रश्न थपियो। कहिलेकाहीँ बिरामी हुन्थ्यो, खोकी र ज्वरो, त्यो चाहिँ हरेक हप्ता हुन्छ यसलाई। अनि के उपचार गर्नुहुन्छ त? डाक्टरलाई लाग्यो केही औषधि वा जडीबुटी लिएको हुनुपर्छ। यो प्रश्न त्यस्तै त्यस्तै उत्तर आउने आशमा सोधिएको थियो। खोकीको के खोकी हुन्छ र? भए बेसार पानी नत्र तातो पानी। तर खोकी निकाल्ने र खोकी फाल्ने त खोकेरै हो। जोडले खोक्ने, धेरै जोडले खोक्ने अनि आफै कम हुन्छ। ज्वरो आउँदा चाहिँ कुर्ने हो, आउँछ अनि केही समयपछि आफै जान्छ। दैव, अहिलेसम्म ज्यान लिने ज्वरो चाहिँ आएको छैन हामी आमा छोरालाई। कर्णालीका कुना कुनामा सिटामोल पनि छैन भन्दा धेरैले विश्वास गर्दैनन्। तर डाक्टरले उनी जस्ता धेरै भेटेको छ जो जीवनमा एक वा दुई पटक मात्र बहुत तयारी गरेर अस्पताल पुग्छन्। उनीहरूका लागि ज्वरोको उपचार समय हो। जबसम्म ज्वरो आफै हराउँदैन त्यतिन्जेल कुरेर बस्ने। खोकीको चाहिँ जोडले खोक्ने हो रे। जोडले खोक्दा केही समयसम्म खोकी आउँदैन रे। डाक्टर वाल्ल पर्यो। उनलाई हेऱ्यो, फेरि हेऱ्यो, फेरि फेरि हेऱ्यो। भर्खरै उसले बिल्कुल बयान गर्न नसकिने एउटा फरक अनुभव गरेको थियो। यस्तो अनुभव, यस्तो तरङ्ग जो जीवनमा हरेक जीवजन्तुहरूले अनुभूति गर्न मुस्किल पर्ला। नजिक अस्पताल नभएपछि, औषधि नभएपछि, डाक्टरसँग भेट्न सहज नभएपछि सायद दूरदराजका गाउँमा यस्ता उपाय चल्तीमा होलान्। आफ्नै मनलाई बुझाउन मनैदेखि यस्ता उपाय चलनमा आए होलान्। यस्तो चलन कहिलेसम्म चल्ला कुनै यकिन छैन। डाक्टर, अस्पताल, औषधि भएका ठाउँमा कसले ज्वरो जाने दिन कुरेर बस्ला र? खोकीलाई खोकेरै फाल्न कसले बल लगाउला र? सुविधा हुँदो त मान्छेको ज्यान किन पीडा सहेर बस्दो हो? मेडिकल डाक्टरी प्रश्नहरूको रेल अगाडि बढ्यो। बा खोइ यसको? छैनन्, छोडेर गयो इन्डिया। आएन क्यारे? अब आउन्न होला। आउन्न भनेरै गएको हो। घरमा अरू कोही केही रोगी त छैनन् नि? घरमा अरू कोही पनि छैनन्। छिमेकीमा? उनी एकछिन टक्क रोकिन्। अघिसम्म डाक्टरलाई घोरिएर हेरिरहेका उनका नजर अब खोइ कता कता हराए झैँ एकछिन टोलाए। छोटो समयपछि केही भीषण निर्णय गरे झैँ उनले आफ्नो अनुहार आधा ढाकिरहेको पछ्यौरी उठाइन्। दाहिने गाला डाक्टरतिर फर्काइन्। गालाभन्दा ठुलो पोलिएको टाटो दाहिने गालामाथि पलाएको रहेछ। डाक्टरले पनि केही नमाने झैँ गरेर सहानुभूति प्रकट गर्न टाउको हल्लायो। उनले केही नभए झैँ फेरि घुम्टो हालिन्। पोलेर खरानी झैँ देखिने गालाको त्यो ठुलो कुरूप टाटो छोपियो अनि त्यसलाई छोप्दै पुरै गाला पनि छोपियो। मेरो आधा अनुहार त सानै हुँदा पोलिएको हो रे। आमाले घिउ कुमारीको चोप लगाएर ठिक भयो रे। आधा अनुहार नभए कि मलाई गाउँमा सबैले बोक्सी भन्छन्। कोही बिरामी पर्यो कि मलाई आएर पिट्ने, थुक्ने, ढुङ्गा हान्ने गर्छन्। वाक्क भएर म भिर पारी बस्छु। गाउँ र गाउँलेहरूबाट अलि टाढा वनमा बस्छु। त्यसैले मेरा त छिमेकी पनि छैनन्। एकै सासमा उनले आफ्नो शब्द भकारीका सबै कुरा खन्याउन प्रयास गरिन्। मानिसहरू आफ्नो जीवनमा सबैभन्दा बलियो कुन बेला कसरी हुन्छ होला? यो दुनियाँमा जब मानिससँग बलियो हुनुको अर्को विकल्प रहन्न, तब सायद आफैले नसोचेको तागत उसको तन र मन दुवैमा आउँछ। उनको जीवनमा पनि यस्तै भएको हुनुपर्छ, डाक्टरले थोरै अनुमान लगायो। नभए सामाजिक प्राणी भनिएको मान्छे एक्लै निर्जन ठाउँमा बस्ने आँट कसरी गर्दो होला र?